वुमन फुटबल च्याम्पियनसिप होइन, अब त्यो साफ च्याम्पियनसिप भनेको फुटबल नै हो। त्यहाँ खेल्न जाने टोलीको हिजो बिदाई गरिएको छ र नेपाली टोली एकदम एकदम तयार भएर उपाधि जित्ने त्यो आशाले चाहिँ बिदाई ग्रहण गरेको छ।
र साफले पछिल्लो समय हामीले धेरैपल्ट कुरा पनि गऱ्यौँ मातृका होइन कि जस्तो एज ग्रुपका टुर्नामेन्टहरू चाहिँ धेरै गर्नुपर्छ, त्यो प्रतियोगिता भयो भने अनि पछि त्यसपछि त्यसको रिफ्लेक्सन चाहिँ सिनियर टोलीमा हुन्छ भनेर चाहिँ भनेको थियो। र त्यसैको चाहिँ कडीका रूपमा यो साफ अन्डर 20 महिला च्याम्पियनसिप पनि सुरु भएको हो। र जुलाई 11देखि 22सम्म हुने च्याम्पियनसिपमा नेपालसहित आयोजक बङ्गलादेश, भुटान र श्रीलङ्काको मात्र सहभागिता रहनेछ।
जम्मा चारवटा मात्रै।
किनभने अब त्यो त्यहाँ डिस्प्युट्सहरू छन् नि त, अब इन्डिया पाकिस्तानको डिस्प्युटको कारणले गर्दाखेरि उहाँहरू खेल्ने नखेल्ने टुङ्गो पहिला पनि लागेको थिएन। अनि त्यस कारणले गर्दाखेरि चारवटा मात्रै टिम भएको कारणले गर्दाखेरि डबल राउन्ड रोबिन लिगका आधारमा चाहिँ यो च्याम्पियनसिपको टपमा हुने टिम नै च्याम्पियन बन्नेछ क्या। फेरि चाहिँ हरेकले चाहिँ अपोनेन्टसँग दुई दुईवटा म्याच खेल्छन्, अनि जसको बढी अङ्क हुन्छ जो टपमा पुग्छ त्यही हो च्याम्पियन।
यो फाइनल टाइब्रेकर यताउति भन्ने हुँदैन होइन।
केही परेन।
र यो भने पछाडि पहिलोपटक उपाधि जित्ने लक्ष्यमा छ नेपाल होइन, यसअघि जित्न सकेको छैन। र यो जुलाई 11मा चाहिँ भुटानसँग खेलेर यो च्याम्पियनसिपको सुरुवात गर्नेछ नेपालले। र जुलाई 13मा घरेलु टोली बङ्गलादेशको सामना गर्नेछ र जुलाई 15मा श्रीलङ्कासँग खेल्नेछ। र अर्को राउन्ड अन्तर्गत फेरि अर्को राउन्डमा तपाईँले भने जस्तै फेरि तिनवटा खेल खेल्छ। जुलाई 17मा श्रीलङ्का, जुलाई 19मा भुटान र जुलाई 21मा चाहिँ बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ।